वीरबहादुर आलेमगर, यस श्री मनिकापुर बगाले बिचमा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष पनि हुँ म। र हामी यहाँ जुन किसिमको सामुदायिक वनको वन क्षेत्र कटान र यहाँ बस्तीको जोखिम, कटानको जोखिम भएको कारण यस क्षेत्रको ढुङ्गालाई संरक्षण गर्ने उद्देश्यले हामी विगत रात दिन खटेर संरक्षण गरिआएको ढुङ्गालाई अहिले गढवा गाउँपालिकाले रोयल्टी मार्फत यहाँ ओसार पसार गर्न दिइरहेको हुँदा हामी चाहिँ अन्यायमा छौँ र यो बस्ती र यो सामुदायिक वन क्षेत्रलाई बचाउन पनि यसलाई रोक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही उद्देश्यका साथ आज हामी जुन किसिमको यस क्षेत्रमा जुटेका छौँ, यहाँ उपभोक्ता समूहका समुदायहरू यहाँ थुप्रै हामी यहाँ जुटेका छौँ र हाम्रो माग भनेको यो ढुङ्गा उत्खनन हुनु भएन, गाउँपालिकाले रोयल्टी यसरी दिनु भएन, यसको मापदण्ड प्रक्रिया पुऱ्याएर हामीलाई पनि हामीसँग समन्वय गरेर मात्रै त्यसको प्रक्रिया पुऱ्याएर दिन मिल्ने भए त्यसरी दिन पर्ने हुन्छ। र हाम्रो अनुरोध के हो भने गाउँपालिकाले रोयल्टी दिनु भएन, यही नै हो। हजुर।
नमस्ते, पहिला प्रथम अनि मेरो नाम जानपुरा देवी बुढा मगर हो। हामी चाहिँ यहाँ उ गरेको, यहाँ उपस्थित भएको कारण यो ढुङ्गा हाम्रो माटो एकदम ढुङ्गा र यो जमिन एकदम खोलेर गइसक्यो। गाउँपालिकाले यो हेरिदिनु भएन यहाँ, किनभने गाउँपालिकाले किन के भन्छन् रोयल्टी किन काटिदिनु भएको होला, यो चाहिँ हेरिदिनु पऱ्यो। हामी गाउँवाले कति दिन रोकवाल गर्ने हो भनेको, रोकवाल गर्दा पनि हामीसित झगडा गर्ने कोसिस गर्नुहुन्छ, किन गर्नुहुन्छ?
नारायण सिंह केसी, म यसै गढवा 6 मनिकापुर उपभोक्ता समूहको म उपभोक्ता हुँ। यसमा जति यो कटान भइरहेछ यो हाम्रो गाउँ सबै जोखिममा छ र बोट वृक्षहरू संरक्षण गरेको पनि यो सबै कटान भइरहेको छ। यसको लागि हामीले धेरै रोक्नको लागि हामीले एक वर्षदेखि पहिले नै हामीले रोकिरहेको, अहिले आएर गाउँपालिकाले अन्यथा उसले केही नसोधी न केही पुछे यो गाउँ उपभोक्तालाई र एक्कासी उसले रोयल्टी काटेर यहाँबाट जथाभावी ढुङ्गाहरू ओसार पसार हुन लागेकोमा अब हामीले यो यसरी रोयल्टी काट्न नदिने र रोयल्टी रोक्ने भन्ने हामी आग्रहमा छौँ र रोयल्टी यति रोक्दैन भनेपछि हामी जे पनि गर्न तयार छौँ र यसरी गाडी मोटर यो सबै सर्वनाश गरेर अगाडि बढ्न दिने छैनौँ र मेरो यति नै हो।
मगर हो। म बस्ने गढवा 6 मनिकापुरमा। अनि यहाँ जति लापरवाही भइगयो, हाम्रो खोलाले तहस नहस पारिसक्यो, जनतालाई उठाउन लागिसक्यो, पुरा नर्सरी काटेर केही छैन। अनि बस्ती उठ्ने तटबन्ध भयो। यहाँ यत्रो नर्सरी काटेपछि खोला कहाँ जान्छ? जनताको घर दैलोमा पुगिसकेको छ। यो जनता कहाँ जाने? जनताले बार बार आउँछन्, खोला राखाउँछन्, मान्दैनन्। अब जनता रिसाइसक्यो, गाउँपालिकाले रोयल्टी नदियोस्, बन्द गरोस्। हामी जनताबाट जे पनि हुनसक्छ, भोलि बिहान जनताबाट यो भयो भनेर गाउँपालिकाले जिम्मा ल्याउनु पर्यो। जनताको घर दैलो उठ्ने टाइम भइसक्यो, भल पहिरो गएर बोट बिरुवा गइसकेपछि खोला पस्न के भयो? तटबन्धनले हाम्रो यहाँ केही गरेकै छैन, तटबन्धन भएकै छैन। अनि जनताहरू रिसाइसकेका छौँ हामी। रात दिन हामीले खोलाको समर्थन गर्थ्यौँ, हामीले गर्दा गर्दै रात दिन खोलाको समर्थन गर्दा।